बालेन्द्र शाह चाहिँ आएर अहिले मुलुकलाई सुधार गरेर यो युवा पुस्ताले मुलुकलाई सुधारेर जान्छ। त्यसपछि यो चाहिँ जुन किसिमको झुटको खेती, लुटको खेती, सबै खालको खेती गर्ने चाहिँ पुराना जुन राजनीतिकहरूको यिनीहरूको चाहिँ नि अस्तित्व समाप्त हुन्छ भनेर यो अस्तित्वको लडाइँ हो, अरू केही पनि होइन। प्रधानमन्त्रीले बोल्नै पर्छ भने काम गरे भयो नि त, काम गरे पुगेन। हामीलाई मुलुकलाई चाहिएको सुशासन, विकास, समृद्धि होइन, यही होइन, मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता जोगाएर मुलुकलाई त्यो किसिमको एउटा ट्र्याकमा राख्नु होइन र हामीले चाहेको त्यति हो, भाषणले मात्रै चाहेको होइन नि त। त्यहाँ संसदमा घन्टौँ गाली गलौज, दुनियाँ तुक्का उखान जोडेर सबै गाली गर्ने, कर एकले अर्कालाई गाली, त्यो होइन नि। प्रचण्डको राजनीति यस्तै गरी जसरी खुम्चेको छ त्यसै गरी समाप्त हुन्छ। झुट बोल्नेलाई नेता मान्ने नागरिक नागरिकै हुँदैन नि। झुट बोल्नुहुन्छ, सत्यलाई बङ्ग्याउनुहुन्छ, इतिहासमाथि बर्बर आक्रमण गर्नुहुन्छ, ठिक छ, उहाँले व्यवस्था परिवर्तन गर्नुभयो होला, समयको माग थियो होला, मलाई त्यो अरू भन्नु केही पनि छैन। जब आफ्नो जम्मा इतिहासमाथि बरोबर आक्रमण गरेर राष्ट्र निर्मातामाथि चाहिँ नि दानवीकरण गरेर जसले राष्ट्रको जग बसाल्यो त्यसलाई चाहिँ नि सत्वशराब गरेर त्यसको शालिग फुटाएर हाम्रो सभ्यता संस्कृतिको हाम्रो चाहिँ धरोहरहरू तोडफोड गरेर मन्दिरमा फुटाएर मन्दिरमा लात्तले हानेर पिसा फेरेर यो देशको विकास हुने होइन।
गणतन्त्र
उहाँ त एउटा, उहाँ भन्नुपर्दाखेरि नेपाल आमाको गर्भमा जन्मिएको कंस आफ्नै गर्भमा आमाले आफ्नै हत्याको लागि जन्माएकी रहेछन् भनेर मान्नुपर्ने हुन्छ।
तपाईँले अहिले जुन बोलिरहनु भएको छ यो बोल्न पनि गणतन्त्र आएपछि मात्रै बोल्न पाएको भन्दैछ नि त,
यो जम्मै वाहियत कुरा। कम्युनिस्ट नेताहरू राष्ट्रिय पञ्चायतमा जितेर गएका थिए।
त्यतिखेर बोल्न पाइन्थ्यो।
राष्ट्रिय पञ्चायतमा थुप्रै कम्युनिस्ट नेताहरू पछि राष्ट्रिय पञ्चायतमा प्रवेश भएका थिए। पञ्चायतलाई गाली गरेर 43 सालमा कमान सिंह लामा माओवादीकै थिए जन्म सेनालाई अब अस्ति भदौ 24 गते सिंहदरबारको कहानी बनाए, एउटा भाष्य बनाए, एउटा होइन एउटा उचाला नेरेटिभ बनाए, सुन्नुभयो, त्यो एउटा नेरेटिभ बनाए है।
सिंहदरबार जलाउँदाखेरि ननिस्केको सेना अहिले निस्क्यो भनेर विरोध आयो।
सिंहदरबारको किन थिएन, के नेपाली त्यो सिंहदरबारमा विदेशी आएर आगो लाएर जलाउन सिंह त्यो आन्दोलन गर्न आउने सबै विदेशी थिए सिंहदरबारमा। विदेशी थियो भने सेनाले गोली हाने भए भन्थ्यो। 23 गते आफूले सेना परिचालन नगर्ने, सङ्कटकाल लगाउन नमान्ने, अनि सेनाले स्वतः गरेर नेपालीमाथि गोली हानिदियोस् भन्ने त्यो चाहिँ गम्भीर खेल थियो, त्यहाँ षड्यन्त्र थियो। सेनाले चाहिँ नि आफू हारे जस्तो गरेर पनि बचायो। महात्मा गान्धीलाई त्यो गोली हानेर मारे हो नि, भारतीय सेनालाई त आक्षेप लागेन। इन्दिरा गान्धी मारिए, राजीव गान्धी मारिए, आक्षेप लागेन सेनालाई, भारतीय सेनालाई। अमेरिकामा जोन अफ केनेडी मारिए, अब्राहम लिङ्कन मारिए, लागेन त त्यहाँ आक्षेप, सेना अमेरिकन सेनामाथि आक्षेप। अस्ति भेनेजुएलामा होइन निकोलस मादुरोलाई टिपेर लिएर गयो त परिस्थितिमा, अनि त्यहाँ त्यो देशको सेनाले, त्यो देशको जनताले त्यहाँको सेनाप्रति विद्रोह गर्यो, त्यो बोल्यो।
हो त।
भनेपछि यहाँ त हाम्रो यिनीहरूको कपोकल्पित भ्रम छरेर राष्ट्रको सेना एउटा शक्ति छ, त्यो सिद्धाएपछि राष्ट्र लगेर अरूलाई जिम्मा लाउनको लागि पहिला अदालत सिद्धाए, त्यसपछि सेना सिद्धाउने नियोजित एउटा भाष्य हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व सैनिक साथै सामाजिक अभियन्ता हेमशङ्कर गिरी सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ बहिनी।
आरामै हुनुहुन्छ? यो पछिल्लो नयाँ सरकार बनेसँगै सडक सदनमा आज निकै नै विरोध देखियो, राजीनामा माग गरियो प्रधानमन्त्रीको, यसलाई कसरी लिनु भएको छ? यहीँबाट सुरु गर्छु सुरुमा।
यो चाहिँ सत्ता खुस्किएर सत्ता बिना पानी बिनाको माछो झैँ हुने, सत्ता बिना टिक्नै नसक्ने र झुटको खेती, चरम झुटको खेतीबाट नेपाली जनतालाई झुक्याएर गुमराहमा राखेर राष्ट्रको सबै अङ्गहरूलाई चरम काबुमा राखेर अनि सबैमा चरम किसिमको राजनीति गरेर, राजनीतिकरण गरेर सबै क्षेत्रलाई राजनीतिको एउटा चाहिँ जन्जिरभित्र राखेर जुन किसिमले मुलुकलाई कब्जामा लिएका थिए, त्यो यो नयाँ युवाहरूको एउटा यो युगमा युगको आवश्यकताले एउटा युवा जमात जन्मियो। त्यो युवा जमात अहिलेको त्यो एउटा पुस्ता, त्यो पुस्ताप्रति विश्वास नगरेर यो नेपालीकै छोराछोरी थिए ती पुस्ता, ती नेपालीको छोराछोरीलाई अनेक किसिमका लान्छना लान्छित गरेर जुन किसिमले अहिले यो सत्ता नपाएको झोकमा यो काम गर्दैछन्, यसले नराम्रो खालको परिणाम पनि ल्याउँछ। मैले चाहिँ के महसुस गरेको छु भने
त्यसमा पुराना नेताहरू मात्रै थिएनन् कि नयाँ नेताहरू पनि थिए, जस्तै हर्क साम्पाङ राप्रपाका, ज्ञानेन्द्र साई लगायतले पनि विरोध गर्नुभयो।
होइन नि, त्यो त होइन, त्यो यस्तो उनीहरू त पुरानैकै पदचापमा आएर उनीहरूलाई त्यो दलले सिकाएको छ नि। हर्क साम्पाङ त चाहिँ नि वास्तवमा भन्ने हो भने हामीले पहिला राम्रो मान्छे, श्रमको नेता, श्रमिक नेता रहेछ भनेर हामीले एउटा राम्रो दृष्टिकोणबाट हेर्थ्यौँ। बुझ्दै जाँदा उहाँको चाहिँ नि जुन किसिमले एउटा चाहिँ नि सिक्किमको डाक्टर गोपाल गुरुङको संस्था चाहिँ नि नेसनल मङ्गोल अर्गनाइजेसन, अनि त्यसको त्यसलाई जनताले नपत्याएपछि त्यो अर्को रूपमा हैन हर्कलाई चाहिँ नि कुनै एउटा चाहिँ नि शक्तिशाली मुलुकले जुन किसिमले उहाँलाई चाहिँ नि अगाडि बढाएको कुरा छ, अब त्यति नै हो, उहाँलाई त्यहाँभन्दा भन्दिनँ म हैन।
हजुर।
उहाँलाई चाहिँ नि अब बालेन्द्र शाह चाहिँ आएर अहिले मुलुकलाई सुधार गरेर यो युवा पुस्ताले मुलुकलाई सुधारेर जान्छ, त्यसपछि यो चाहिँ जुन किसिमको झुटको खेती, लुटको खेती, सबै खालको खेती गर्ने चाहिँ पुराना जुन राजनीतिकहरूको यिनीहरूको चाहिँ नि अस्तित्व समाप्त हुन्छ भनेर यो अस्तित्वको लडाइँ हो, अरू केही पनि होइन।
पुरानाको अस्तित्वको लडाइँ, नयाँको चाहिँ के त फेरि?
नयाँले मुलुक सुधार्छ
तर बालेन शाह त्यहाँ जानै नहुने, प्रधानमन्त्री भइसकेको व्यक्ति एकचोटि गएर बोल्दै हुन्थ्यो नि त भन्ने त जनताको पनि चाहना थियो नि, होइन र?
होइन। त्यो किन बोलिरहेको छैन, सिम्बोलिक छ होला नि त कुरा, यिनीहरूलाई एभोइड पो गरे हो कि होइन? त्यो चाहिँ नि के कारण हुनसक्छ नि, त्यहाँ कारणको खोजी गर्नुपर्छ नि। बोल्नै पर्छ भन्ने के छ, प्रधानमन्त्रीले बोल्नै पर्छ भन्ने काम गरे भयो नि त, काम गरे पुगेन। हामीलाई मुलुकलाई चाहिएको सुशासन, विकास, समृद्धि होइन, यही होइन, मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता जोगाएर मुलुकलाई त्यो किसिमको एउटा ट्र्याकमा राख्नु होइन र हामीले चाहेको त्यति हो, भाषणले मात्रै चाहेको होइन नि त। त्यहाँ संसदमा घन्टौँ गाली गलौज, दुनियाँ तुक्का उखान जोडेर सबै गाली गर्ने, कर एकले अर्कालाई गाली, त्यो होइन नि। प्रधानमन्त्रीले त उसले काम, उहाँले काम गर्ने हो नि त, त्यति हो ल, म त्योभन्दा भन्दिनँ।
तर राष्ट्रपतिले बोल्दा बोल्दै उहाँ निस्केर गएर राष्ट्रपतिकै अपमान भयो भनेर विरोध गर्यो।
होइन, अपमान भएको छैन। राष्ट्रपतिको विगतलाई हेरेर अनि त्यसपछि अन्तर्राष्ट्रिय उसमा पनि होला, उहाँ अन्तर्राष्ट्रियमा त्यो प्र्याक्टिस होला, जुन समयमा होइन राष्ट्रपतिले जुन बोल्नु भएन, जुन किसिमले उहाँको चाहिँ भद्दा किसिमको जुन नेपाली अक्षर स्पष्टसँग वाचन गर्न नसकेको चाहिँ एक किसिमको दिगदारीपन होइन पनि हुनसक्छ है, मेरो अनुमान होइन। त्यसपछि चाहिँ नि अर्थमन्त्री नै निदाएर बसेको, सबै निद्राएर बस्नुपर्ने अवस्था होइन, अनि त्यस कारणले पनि अथवा उहाँको व्यक्तिगत चाहिँ नि शारीरिक समस्या, रोगको समस्या, केही समस्या थियो होला, त्यो कारणले पनि हुनसक्छ होइन। अथवा मैले जानेको चाहिँ, मैले मेरो बुझाइमा चाहिँ राष्ट्रपतिलाई अस्वीकार गरेको त्यो एकदम ठिक छ, ठिक छ।
बहिष्कार गरेको भन्न मिल्यो त्यसो भए।
अस्वीकार बहिष्कार त गरे होइन, अन्तिमसम्म साथ नदिएको, सिम्बोलिक बुझ्नु पर्यो यो, साङ्केतिक रूपमा अन्तिमसम्म राष्ट्रपतिको साथमा छैन है म भन्नेमा भन्ने चाहिँ त्यो एउटा सिम्बोलिक हो।
त्यसो भए राजावादीहरूले किन विरोध गर्यो त बालेन शाहलाई?
राजावादी त यहाँ कहाँ छ र राजावादी? त्यो रोटी सेक्ने पल्कीको राजावादीहरूलाई थाहै छैन, यिनीहरूलाई न सूचना छ, न मिसन छ, न भिजन छ होइन। राजाको नाममा चाहिँ नि संसदमा जित्ने, सिट लिएर आउने, त्यही हो पार्टीकै, अरू पार्टीकै संस्करण निरन्तरता हो, त्यो केही पनि होइन,
विरोध गर्नुको कुनै औचित्य छैन।
औचित्य छैन।
यहाँले हिजो भर्खरै लाइभमा आएर प्रचण्डलाई अलिकति आक्रोश व्यक्त गर्नुभएको थियो, किन र के का लागि गर्नुभयो प्रचण्डमाथिको आक्रोश?
मैले पूर्व प्रधानमन्त्री एवं हालको नेपाली विगतका माओवादी युद्धका सुप्रिमो कमान्डर, हालका चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई गाली गरेको होइन।
हजुर।
गाली नगरिकन उहाँले हिजो संसदमा बोल्दाखेरि पञ्चायतकालीन पिरियडमा, राजा विशेष गरी राजाहरूको पिरियडमा यो देशमा प्रतिनिधि सभामा कुनै पनि ठाउँमा राज्यको अङ्गमा महिला, दलित, जनजाति, पिछडा वर्गहरूलाई को अस्तित्व थिएन, अभिजात्य वर्गले चलाएको थियो।
हो, गणतन्त्र आएपछि आयो।
गणतन्त्र आएपछि मात्र हामीले चाहिँ नि गर्दाखेरि गणतन्त्र ल्याएपछि आएको भनेको हुनाले मैले त्यो लाइभ गरेर केही मात्रै म त्यो अपुरो भएछ, धेरै अपुरो। मैले आज सर्च गरेँ, हेरेँ, सबै डाटा खोजेँ।
हजुर।
अब राज्यको अरू अङ्गमा, विशिष्ट श्रेणीमा, ब्युरोक्रासीमा, आयोगहरूमा बसेको चाहिँ नाम, सेना प्रहरीमा रहेको जनजाति महिलाहरूको चाहिँ नाम भएन, त्यो त पछि ल्याउँला। अहिले चाहिँ मैले चाहिँ विशेष गरी संसदमा, राष्ट्रिय पञ्चायतमा रहेको र संसदमा रहेकोहरूको नाम म सरस्वती भनेर सुनाउँछु तपाईँलाई है।
प्लिज।
ल, 46 भन्दा अगाडि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री, जोगमेर श्रेष्ठ लामो समय गृहमन्त्री, भरतबहादुर प्रधान अर्थमन्त्री, वेदानन्द झा, परशुराम खापुङ, दावा फिन्जो लामा, लवरु राणा थारू, फतेह सिंह थारू, नरसिंह तुलाचन, नरबहादुर हिराचन, भीमप्रसाद गौचन, उत्तम पुन, विष्णु मादेन, सत्यमान लामा, बुद्धिमान तामाङ, लघुधन राई, ऋतुवर्ण तुम्बा आम्फे, दिल्ली शेर राई, ध्यानबहादुर राई, मकरबहादुर मान्तवा, विष्णु राई महिला, चन्द्रमान थकाली, अमहद्दिन मुस्लिम मुसलमान, गणेशमान सिंह, रामनारायण मिश्र, भीमबहादुर तामाङ, जमान सिंह गुरुङ, प्रेमराज आङदाम्बे, सूर्यनाथ दास यादव, दिवान सिंह राई, द्वारिका देवी ठकुरानी, डम्बर नारायण यादव, भगवती दास श्रेष्ठ, गोपाल चन्द्र सिंह राजवंशी, अब हिरा लाल विश्वकर्मा, बलराम घरती मगर, हरिशङ्कर परियार, भद्रकुमारी घले, सुशीला थापा, चन्दा शाह मधेसी, पुण्य प्रभादेवी ढुङ्गाना, रेणु यादव मधेसी, शारदा मल्ल मधेसी, नानीमैया दाहाल, श्रीप्रसाद बुढाथोकी मगर, डाक्टर मोहम्मद मोहसिन, तिलकमान लामा, विष्णु कुमार तुम्बा आम्फे, ऐन्द्र विक्रम सम्मा आम्फे, शमशेर बहादुर तुम्बा आम्फे, चन्द्रबहादुर पालुङ्गा, पदम सुन्दर लावती, बद्री प्रसाद मण्डल, बलबहादुर राई, बखान सिंह गुरुङ, छिरिङ तेन्जिङ लामा, मुस्लिम रामशङ्कर श्रेष्ठ, रणधीर सुब्बा, लालसिंह गुरुङ, छविलाल लामा तामाङ, बोमकुमारी बुढा, मोहम्मद इक्वाल इराकी, इस्त्याकी, कल्पना विष्ट, भुवन मानसिंह श्रेष्ठ है।
हजुर।
अब तपाईँको विजय प्रकाश थेबे, पदम सुन्दर लावती, नोबेल किशोर राई, धर्मबहादुर गुरुङ, परशुराम खापुङ, बद्रीप्रसाद मण्डल, दिलबहादुर श्रेष्ठ, कृष्ण कुमार राई, भूपाल किराँती, चम्पक सुनार, गजेन्द्र नारायण सिंह, मृगेन्द्र कुमार सिंह, परशुराम राई, आङ छिरिङ लामा, शारदा मल्ल, यो चाहिँ 38 साल पछि फेरि दोहोरिया छ है, लक्ष्मी सिंह, विश्वेश्वर प्रसाद यादव, भीमबहादुर श्रेष्ठ, चन्दा शाह, चन्द्रदेव प्रसाद चौधरी, सत्यमान लामा, पद्मरत्न तुलाधर, विमलमान श्रेष्ठ, बुद्धिमान तामाङ, नरबहादुर गुरुङ, उत्तम बहादुर पुन, पेम्बा छिरिङ गुरुङ, हरिनारायण रजौरिया, भगवान दास गुप्ता, रुद्रप्रसाद शेरचन, क्षेत्रबहादुर गुरुङ, ओमकार प्रसाद गौचन, भीमप्रसाद गौचन, फतेह सिंह थारू, ऋतुवर्ण तुम्बा आम्फे मनोनित, कल्पना नेउपाने, डाक्टर मोहम्मद मोहसिन फेरि दोहोरिएको, प्रेमबहादुर साक्य, सुशीला थापा, लक्ष्यबहादुर गुरुङ, टेकबहादुर विश्वकर्मा, सीतादेवी गर्ग, इन्दिरा आत्रेय, भजनलाल थारू, कलावती सिंह है, हिरालाल विश्वकर्मा, बलराम घरती मगर, हरिशङ्कर परियार, भद्रा कुमारी घले, सुशीला थापा फेरि दोहोरियो दुईचोटि, चन्दा शाह पुण्य, त्यसपछि चाहिँ नि तपाईँको विष्णु कुमार तुम्बा आम्फे, ऐन्द्र विक्रम सम्मा आम्फे, शमशेर बहादुर तुम्बा आम्फे, चन्द्रबहादुर पालुङ्गा, टिआर विश्वकर्मा फेरि दोहोऱ्यो, पद्मसुन्दर लावती, बद्रीप्रसाद मण्डल, बलबहादुर राई, बखान सिंह गुरुङ, छिरिङ तेन्जिङ लामा। अब यहाँ हेर्नुहोस्, अब 46 पछाडि फेरि अब थोरै थुप्रै छ। ऋषिबाबु परियार, 46 साली त काङ्ग्रेस एमालेलाई सब थाहा छ, उनीहरूले थाहा छ। ऋषिबाबु परियार, गोल्छे सार्की, विद्यादेवी भण्डारी, सुशीला सुवार, शैलजा आचार्य, थम्माया थापा, शान्त मानमी, सुजाता कोइराला, गोपाल दहित, छक्कबहादुर लामा, प्रतिभा राणा, कमला पन्त, महन्त ठाकुर, विजय गच्छदार, जयप्रसाद प्रकाश गुप्ता, गजेन्द्र नारायण सिंह, राजेन्द्र महतो, हृदय त्रिपाठी, शेख इद्रिस, गोपाल राई, बलबहादुर राई, दलसिंह कामी, अष्टलक्ष्मी साक्य, चेतकुमारी दाहाल, सुशीला शर्मा। यो चाहिँ तपाईँको मोटामोटी रूपमा यो चाहिँ यो 46 पछाडिको है। अब अझ 46 पछाडि अगाडिको अरू पनि छन् यहाँ चाहिँ नि हैन, विजय प्रकाश थेबे, पदम, यो आइसकेको छ। भनेपछि यत्रो जनजाति यति छ कि जनजाति र महिलाहरू, मधेसी र त थारूहरू त यति छ कि त्यो अझ यहाँ मैले सबै यहाँ तल माथि पऱ्यो सबै डाटा आएको छैन, त्यो गुगलमा खोज्नुपर्छ।
हजुर।
यस्तो हुँदाहुँदै पञ्चायतकालमा जनजाति महिला कोही पनि थिएन भनेर जुन किसिमले प्रचण्डले बोले, सारा नेपालीले बुझ्नको लागि मैले प्रचण्डलाई गाली गरे होइन, उहाँको झुटको निम्ता नेपालीले खाइ पत्याउनु भएन होइन, त्यो कुरा हो। अनि त्यसपछि उहाँले अर्को कुरा के भन्नुहुन्छ, अब 46 साल पछाडि त कुरै छोडिदिनु छन्, दलहरूलाई थाहा छ काङ्ग्रेस एमाले कति महिला जनजाति दलित कति समेटेको थियो काङ्ग्रेस एमालेहरूले, थुप्रै थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले थुप्रै समेटेको थियो। अब उहाँ अर्को कुरा पनि के भन्नुहुन्छ भने पञ्चायतकालमा थुप्रै 4000वटा पञ्चायत थियो, त्यसमा प्रधान पञ्च, उपप्रधान पञ्च, वडा अध्यक्ष, वडा सदस्यसम्मले तलब खान्थे, जिल्ला पञ्चायत सदस्यले तलब खान्थे भनेर उहाँले जुन किसिमको भ्रम छर्नुभयो त्यो कहीँ पनि उहाँले त्यो खाएको प्रमाण कसैले यदि दिन सक्छ भने ल म पुष्पकमल दाहाल प्रचण्डको झोला बोकेर पार्टीमा पूर्णकालीन सदस्य बनेर उनको झोले भएर दास बनेर हिँड्न तयार छु।
हजुर। हजुर।
ल प्रमाण दिउन् पञ्चायतकालका प्रधान पञ्चले
बिना तलब काम गर्थे?
बिना तलब पञ्चायतमा राजनीति गर्नेले त आफ्नो सम्पत्ति सकेका छन्। जुन अहिले मैले यति नाम लिएँ यी मान्छेहरूको सम्पत्ति अहिले खोजेर हेर्नु उनीहरूको अवस्था के छ होइन, त्यस्तो अवस्था थियो।
हजुर।
अब जनजातिको कुरा गर्ने भने मेरो काभ्रे जिल्लामा 99 गाउँ पञ्चायतमा प्रधान पञ्चहरू र म 12-13 वर्षदेखिको राजनीतिक कुराहरू याद राख्छु, मैले समाचार सुन्ने गर्थेँ।
हजुर।
त्यो 99 पञ्चायतमा लगभग जनप्रतिनिधिहरू तामाङहरू 60% थिए, 60% भन्दा बढी प्रधान पञ्च, सभापति, उपसभापति, उपप्रधान पञ्च, वडा अध्यक्ष उहाँहरू नै हुनुहुन्थ्यो। अब यस्तो झुट बोल अनि यस्तो झुट बोल्ने अहिले।
अहिले त हो।
अनि उहाँले अर्को कुरा नि भन्नुहुन्थ्यो के अरे चाहिँ नि 14 अञ्चलमा चाहिँ नि अहिले त 7 प्रदेश त छ नि, 14 अञ्चल। हरे शिव, कस्तो लाज मर्नु कुरा, कतिसम्म ढाँट्ने नेपालीलाई होइन। तपाईँको चाहिँ नि के थियो भने अञ्चलमा यहाँ अब जानकार वरिष्ठ व्यक्तित्व पनि यहीँ हुनुहुन्छ, पञ्चायतमा के अरे चाहिँ नि 14 अञ्चल, अञ्चलमा एउटा अञ्चलाधीश, अञ्चल न्यायाधीश, अञ्चल हुला कार्यालय, अञ्चल यातायात, अब त्यो आवश्यक भएको ठाउँमा है, न कति ठाउँमा यातायातै पुगेको थिएन, अञ्चल आवश्यक यातायात त्यति मात्रै थियो होइन, त्यसको चाहिँ नि खासै उ थिएन।
हो।
अनि 5 विकास क्षेत्रमा क्षेत्रीय कार्यालयहरू थिए, विकास क्षेत्रमा होइन क्षेत्रीय कार्यालयहरू थिए। क्षेत्रीय कार्यालयले क्षेत्रीय सबै उसका क्षेत्रीय कार्यालय थियो, क्षेत्रीय कार्यालयले जनताको डेलिभरीको काम गर्थ्यो। 5 विकास क्षेत्र त्यो हिमाल पहाड तराई नफुट्ने गरी नछुटिने गरी 5 विकास क्षेत्र थियो, जहाँ जातीयता द्वन्द्व, साम्प्रदायिक द्वन्द्व, भाषिक द्वन्द्व केही पनि थिएन। हिमाल पहाड तराई नछुटिने गरी सबै नेपाली चाहिँ मिलेर बस्ने गरी त्यो राष्ट्रिय अखण्डताको र एकताको सूत्रको लागि जुन किसिमको चाहिँ नि त्यो परिकल्पना गरिएको थियो 5 विकास क्षेत्र है, त्यति हो। त्यति त्यहाँ अहिले जस्तो 7 एउटा प्रदेशमा जति सङ्घमा केन्द्रमा चाहिँ नि विभागहरू छन्, प्रदेशमा त्यति नै छन्, मन्त्री छन्, मन्त्रीका सचिवालय छ, मन्त्रालयका कर्मचारी छन्, के अरे सांसदका सचिवालय छ। त्यो यस्तो गरेर 884 सांसद भएको चाहिँ थिएन र 884 सांसद लिँदैन थियो। पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको सदस्यहरूले, यहाँ अहिले मैले नाम उल्लेख गरेको राष्ट्रिय पञ्चायतका सदस्यहरूले के अरे चाहिँ नि तलब भत्ता त्यो त्यस्तो ठुलो केही पनि थिएन। बैठक चलेको दिन 300 रुपियाँ भत्ता राष्ट्रिय पञ्चायतको, त्यो पनि त्यो 38 सालको अगाडिको के थियो थाहा छैन, के अरे 43 साल अगाडिको चाहिँ त्यति थिएन होला, 43 50 साल पछाडिको माननीय राष्ट्रिय पञ्चायतको सदस्यले रापसले 300 रुपियाँ बैठक चलेको दिन भत्ता पाउँथे,
प्रतिदिन बैठकको दिन मात्रै।
बैठकको दिन मात्रै पाउँथे होइन। यहाँ यस्तो खालको छ, यहाँ धेरै छुट्यो होला मैले तल पछाडि गर्दाखेरि होइन। यो चाहिँ तुलसी सुब्बा, कर्ण धिमाली छुटेछ होइन, सबै छुटेछ, छिरिङ तेन्जिङ लामा, इन्द्रदेव प्रसाद यादव, चन्द्रनारायण चौधरी, परशुराम यो छुटेछ, केदार राई, डम्बरनारायण यादव, कृष्णचरण श्रेष्ठ, देवनारायण यादव, रामचन्द्र राई, ध्यान होइन, रामध्यान राई, शरद सिंह भण्डारी, इस्लाम अन्सारी, सन्त कुमार चौधरी, भगवती प्रसाद यादव, रामानन्द प्रसाद यादव, चन्द्रदेव चौधरी, थुप्रै छुटेछ है। यहाँ मसँग मेरो हातमा पञ्चायतकालको ल हेर्नुहोस्, यहाँ पञ्चायतकालको सांसद माननीय मन्त्री महिलाहरूको यहाँ हेर्नुहोस् कति नाम छ, यहाँ सबै तल र माथि भयो होला, अहिले सबै भनिएन होला।
लिस्ट।
ल हेर्नुहोस् यहाँ यति छ है, यहाँ यति लिएर आएको छु पञ्चायतकालको। यो पञ्चायतकालको जनजाति र दलित र पिछडा क्षेत्र र महिलाको मात्रै लिस्ट हो यो है, यो पञ्चायतकालको।
यो प्रचण्डलाई पेश गर्न खोज्नु भएको, देखाउन खोज्नु भएको।
प्रचण्डलाई म टाइप गरेर मेलमा पठाउँछु जम्मै यो, कि उहाँले चाहिँ नि माफी माग्नुपर्छ, म झुट बोलेँ भनेर जनताको सामु, होइन भने प्रचण्डको राजनीति यस्तै गरी जसरी खुम्चेको छ त्यसै गरी समाप्त हुन्छ,
प्रचण्ड बाँचुन्जेलसम्म उथुल पुथुल गर्ने पात्र हुन्, समाप्त हुन्छ नभन्नु न तपाईँ।
समाप्त हुन्छ नि। यस्ता झुट बोल्नेलाई भोट दिने, झुट बोल्नेलाई नेता मान्ने नागरिक नागरिकै हुँदैन नि। झुट बोल्नुहुन्छ, सत्यलाई बङ्ग्याउनुहुन्छ, इतिहासमाथि बर्बर आक्रमण गर्नुहुन्छ, ठिक छ, उहाँले व्यवस्था परिवर्तन गर्नुभयो होला, समयको माग थियो होला, मलाई त्यो अरू भन्नु केही पनि छैन। जब आफ्नो जम्मा इतिहासमाथि बरोबर आक्रमण गरेर राष्ट्र निर्मातामाथि चाहिँ नि दानवीकरण गरेर जसले राष्ट्रको जग बसाल्यो त्यसलाई चाहिँ नि सत्तो शराब गरेर त्यसको शालिग फुटाएर हाम्रो सभ्यता संस्कृतिको हाम्रो चाहिँ धरोहरहरू तोडफोड गरेर मन्दिरमा फुटाएर मन्दिरमा लात्तले हानेर पिसा फेरेर यो देशको विकास हुने होइन।
गणतन्त्र
उहाँ त एउटा, उहाँ भन्नुपर्दाखेरि नेपाल आमाको गर्भमा जन्मिएको कंस आफ्नै गर्भमा आमाले आफ्नै हत्याको लागि जन्माएकी रहेछन् भनेर मान्नुपर्ने हुन्छ उहाँलाई, होइन? नेपाली त्यस्तोमा ल उहाँले यति मान्छेहरू, यति जनजातिहरू, यति वो होइन रहेछ भने उहाँले प्रमाणित गरेर देखाउन्। मैले यहाँ यत्रो लेखेको छु, यो होइन रहेछ भने प्रचण्ड चाहिँ ल प्रचण्डले यो होइन भनेर प्रुफ गरौँ। पञ्चायतकालमा सबैले तलब, प्रधान पञ्चले वडा अध्यक्ष सदस्यले तलब खान्थे भनुन्, 14 अञ्चलमा अहिलेको जस्तो संरचना छ भनेर ग्यारेन्टी गरौँ। उहाँ र म बसेर तथ्याङ्क केलाएर तथ्याङ्क विभागमा तथ्याङ्क होइन सक्छु, तथ्याङ्क विभागबाट लिएर राष्ट्रिय अभिलेखालयबाट लिएर आएर डाटा ल्याएर उहाँले यो पेस गरेर यो मैले भनेको कुरा झुटा साबित गर्न सक्नुभयो भने उहाँको दास बन्न तयार छु।
तपाईँ बहस गर्न सक्नुहुन्छ यदि प्रचण्डसँग? तपाईँमा त्यो हिम्मत छ बहस गर्न सक्नुहुन्छ?
छ
पूर्व प्रधानमन्त्री हुन् उहाँ।
सक्ने होइन, तथ्य त सक्ने नसक्ने कुरा होइन, तथ्य कुरा हो नि त यो त। त्यस्तो नि कुरा हुन्छ। यस्तो यस्तो फटाइ गरेर यसरी चाहिँ नि उहाँहरू चाहिँ नि वास्तवमा के हो, कुन उद्देश्यबाट परिचालित हुनुभएको छ थाहा छैन।
तर फेरि तपाईँले अहिले जुन बोलिरहनु भएको छ यो बोल्न पनि गणतन्त्र आएपछि मात्रै बोल्न पाएको भन्दैछ नि त,
यो जम्मै वाहियत कुरा। कम्युनिस्ट नेताहरू राष्ट्रिय पञ्चायतमा जितेर गएका थिए।
त्यतिखेर बोल्न पाइन्थ्यो।
राष्ट्रिय पञ्चायतमा थुप्रै कम्युनिस्ट नेताहरू पछि राष्ट्रिय पञ्चायतमा प्रवेश भएका थिए। पञ्चायतलाई गाली गरेर 43 सालमा कमान सिंह लामा माओवादीकै थिए, जनमोर्चाका थिए। थुप्रै 43 सालमा चाहिँ जनपक्षीय उम्मेदवारहरू उठेका थिए। चितवनतिरबाट जागृत प्रसाद भेटवालहरू उठेका थिए, रूपचन्द्र विष्टहरू उठेका थिए, होइन? थुप्रै थिए त। सबै चाहिँ नि पञ्चायतमा पञ्चायतकै विरोध गर्ने, विरोध गरेर चुनावमा इतर पक्ष भनेर मानिन्थ्यो त्यति बेला।
पञ्चायतको विरोधीलाई।
गोविन्दनाथ उप्रेतीहरू थुप्रै थिए त।
तर त्यतिखेर बोल्न दिँदैन थिए भन्छ नि त।
अब त्यो कसले भने त्यो झुटा कुरा ए तेरिका हुँदै होइन भने बोल्न नपाउने कुरै होइन।
अनि
पञ्चायतकालमा विद्यार्थीहरू त्यो बोल्न नपाउने भए 46 सालमा चाहिँ नि विद्यार्थीहरूले कसरी त्यो आन्दोलन तयार गरे त? 46 सालमा कसरी दलहरूले तयार गरे त? बोल्न नपाउने भए। अहिले चाहिँ नि सबै नेता पञ्चायतकालमा विद्यार्थी राजनीति गरेर आएका छन् नि त, त्यो पुरानो पुरानो बुढाहरू त बोल्न नपाउने भए प्रचण्डको राजनीतिक प्रगति यहाँ आइपुग्थ्यो। सबै यो झुटा, त्यतिसम्मको झुट बोल्नु हुँदैन। संसारले नेपाली इमान्दार, नेपाली स्वाभिमानी भनेर चिन्छ, तर यस्तो झुटा कार्यले गर्दा आज नेपालीको बदनाम भएको छ कि।
नेताहरूको कारण नेपालीको बदनाम भयो भन्न खोज्नु भएको?
यिनीहरू नेता नै होइनन् नि, नेताले त्यस्तो झुट बोल्छ? राजनेता हुनको लागि के के गुण चाहिन्छ?
के चाहिन्छ बताइदिनुहोस् त।
दूरदृष्टिकोण चाहिन्छ, राष्ट्रियता चाहिन्छ, अनि मानव के अरे चाहिँ नि जनताको बृहत्तर हित, जनताको चाहिँ नि दुःखसँग साक्षात्कार, सबैभन्दा पहिला त विचारभन्दा माथि राष्ट्र राष्ट्रियता, त्यो विषय बुझेको पढेको इतिहासको सम्मान गर्ने होइन।
भनेपछि
त्यस्तालाई त्यो जस्तो राजनेताको रूपमा अहिले चाहिँ नि तपाईँको चाहिँ नि भारतमा कङ्ग्रेस आईहरूको अथवा जवाहरलाल नेहरूहरूको, महात्मा गान्धीहरूको, अनि त्यो अङ्ग्रेज शासनभन्दा अगाडिका चाहिँ नि राजा रजौटाहरूको सबै शालिग तोडेर फुटाएर तिनीहरूलाई गाली गरेको छ त मोदीले?
छैन।
छ त? अनि नरेन्द्र भाइ मोदीले त्यो गर्नु भएको छ त भारतको प्रधानमन्त्रीले? चिनका राष्ट्रपति महामहिम सी जिनपिङले अहिले त्यो पुराना चाहिँ त्यो बेलाका चाहिँ नि च्याङकाइसेकका पालाका, माओका पालाका सबै तोडेका छन् त? छैन नि, होइन? राजनेताले त दिगो विकास, दिगो होइन लक्ष्य हुनु पर्यो नि। यहाँ त जनतालाई झुक्याएर फटा कुरा गरेर अनि नेपाली 65% नेपाली सोझा साझा छन्,
65%।
राजनीतिक चेतना छैन, यिनीहरूले जे भन्यो त्यसो पछि लाग्नेहरू छन्। अनि यस्ता फटाहरूको यहाँ कोही पनि थिएन भनेर 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लिएर आएको, त्यो अहिलेको जति गरिबहरूको सुकुम्बासीको हकमा होइन जति पनि त्यहाँ छ, अनि छुवाछुतको अन्त 2020 साल मुलुकी ऐन लिएर आएको छ, त्यो मुलुकी ऐनले व्यवस्था गरेको छ। आज त्यही कानुनलाई यिनीहरू टेकेर हिँड्दैछन्। अनि ए हामीले गरेको परिवर्तन ल्याएको रे, कस्तो कतिसम्मको बेकुफ बनाएको के। त्यस कारणले उहाँहरूलाई सच्चिन यस्तो झुटा कुरा बोल्न अन्त गर्नुहोस् भन्छु। धन्यवाद।
होइन, अलिकति मैले जोडिहालेँ, यहाँ सेनासँग सम्बन्धित व्यक्ति भएको भएर मैले थोरै थोरै कुरा जोड्छु। जस्तो यो सुकुम्बासी भत्काउँदै गर्दा नेपाल सरकारले सेना निकाल्यो भनेर चौतर्फी विरोध गरेको देखियो, नेतादेखि लिएर जनताहरूले पनि विरोध गरे, यसलाई कसरी लिनु भएको छ यहाँले?
त्यो झुट कुरा हो। तपाईँको जिल्ला के हुन्छ भने जिल्ला सुरक्षा समितिमा सम्बन्धित जिल्लाको सुरक्षा हेर्ने एकजना गणको गणपति अनि तीनवटै प्रहरीको र चाहिँ नि सिडिओ साहब अध्यक्ष हुनुहुन्छ, त्यसमा जिल्ला सुरक्षा समितिमा हुन्छन्। त्यसपछि अरू पनि तत् कार्यालय को कोलाई राखेको हुन्छ, सिडिओ साहबले राखेको हुन्छ। अनि जिल्ला सुरक्षा समितिले के गर्छ भने कुनै पनि क्षेत्र आफ्नो मातहतको क्षेत्रमा कुनै दिन कुनै पनि समय सुरक्षा थ्रेट महसुस हुन्छ, कुनै राज्यले गर्न लगाएको काम गर्दाखेरि त्यहाँ चाहिँ सुरक्षा अवस्थामाथि खलल पुग्छ, शान्ति अमन चैनमा बाधा पुग्छ भने त्यति बेला चाहिँ सिडिओले अनुगमनको लागि त्यो टिमलाई बोकेर जान सक्नुहुन्छ, लान सक्छ।
सिडिओले लान सक्छ।
त्यति बेला चाहिँ नि कर्नेल साहबहरूलाई सिडिओ साहबले सँगै लिएर गएको हो। त्यो भक्तपुर मनारामा देखिएको, त्यहाँ कुनै ट्रक सेना परिचालन भएर हेडक्वार्टरबाट आदेश भएर राष्ट्रपतिबाट आदेश भएर के पनि होइन। त्यहाँ पनि सिडिओ साहबले सँगसँगै अनुगमनको लागि जानुभयो सुरक्षा अवस्था चेक गर्नलाई। एकजना गणपतिको साथमा तीन चारजना उनीहरू गार्ड हुन्छन्, ड्राइभर हुन्छ, एउटा जिप हुन्छ होइन, त्यो जान्छ। म पनि जिल्ला जिल्लामा विभिन्न ठाउँमा जिल्लामा बसेर त्यो अनुभव गरेको छु, मैले देखाएको छु होइन। अब ट्रकको ट्रक अन्तको फोटो खिचेर ल्याएर सेनालाई अब अस्ति भदौ 24 गते सिंहदरबारको कहानी बनाए, एउटा भाष्य बनाए, एउटा होइन एउटा उचाला नेरेटिभ बनाए, सुन्नु भयो, त्यो एउटा नेरेटिभ बनाए है।
हो, सिंहदरबार जलाउँदाखेरि ननिस्केको सेना अहिले निस्क्यो भनेर विरोध आयो।
सिंहदरबारको किन थिएन, के नेपाली त्यो सिंहदरबारमा विदेशी आएर आगो लाएर जलाउन सिंह त्यो आन्दोलन गर्न आउने सबै विदेशी थिए सिंहदरबारमा। विदेशी थियो भने सेनाले गोली हाने भए पनि हुन्थ्यो, आदेशै नभइकन विदेशी आएको भए हानिदिया भए पनि हुन्थ्यो। विदेशी आएको थिएन, नेपालभित्रको कुरो हो नि त त्यो होइन।
हो हो हो।
अनि त्यसपछि राज्यले परिचालन गरेको छैन, नेपालभित्रको कुरो छ। अनि त्यो भदौ 24 ती कुरा भए, 23 गते आफूले सेना परिचालन नगर्ने, सङ्कटकाल लगाउन नमान्ने, अनि सेनाले स्वतः गरेर नेपालीमाथि गोली हानिदियोस् भन्ने त्यो चाहिँ गम्भीर खेल थियो, त्यहाँ षड्यन्त्र थियो। सेनाले चाहिँ नि आफू हारे जस्तो गरेर पनि बचायो। अब फेरि सेनालाई अर्को आक्षेप के लगाए चाहिँ लान्छना, चुनावमा हरे चुनावमा ढ्वाङ साटे ढ्वाङ बोकेर हिँड्यो सेना परिचालन। 2038 सालदेखि 36 सालदेखि सेना जुन ढङ्गले परिचालन भएको छ, चौथो घेरामा बसेर बुथमा मतदान भएको ठाउँमा सेना जाँदैन। त्यहाँको मतदान अधिकृतले जिल्ला निर्वाचन अधिकृतलाई, न्यायाधीशलाई, श्रीमानलाई जानकारी गराएर ल म असुरक्षित भएँ भनेर प्रहरीहरूले, सशस्त्र प्रहरी, नेपाल प्रहरीले सकेन, अरू प्रहरीले सकेन, सेना चाहियो भनेर मतदान अधिकृतले भनेको खण्डमा जान्छ। नत्र सेना कुनै ठाउँमा ऊ पछाडि बाहिर घेरामा बस्छ है। त्यो बेलादेखि सेना परिचालन गएको छ। म आफै स्वयं 56 सालमा म गएको छु, अस्ति 70 सालमा गएको छु, म त्यो 74 सालको स्थानीय निकायमा म आफै खटिएको छु होइन, मैले देखेको छु होइन। अब त्यो चाहिँ सब झुट। अब यो एउटा के पाइन्छ भनेर नेपाली सेनालाई कमजोर बनाएर अदालत सके नेपाली सेनालाई सिद्ध्याउने। हिजो राजदरबार घटना घट्दाखेरि चित्त नदुखाउनेहरू, खुच्चिङ मार्नेहरू, राज संस्था 58 साल जेठ 19 को घटना पश्चात संसदमा तत्कालीन प्रतिनिधि सभामा दुवै सदनमा एउटा शोक प्रस्ताव नराख्ने, शोक प्रस्ताव पारित नगर्नेहरू, त्यति बेला छानबिनको लागि आवाज नदिनेहरू अहिले सेनालाई जोडेर सेनाले गर्यो भन्छ। सेनाले कुन चाहिँ देशको सेनाले त्यो देशको चाहिँ नि त्यहाँ जोगाउन सकेको छ? जस्तो महात्मा गान्धीलाई नि त्यो गोली हानेर मारे हो नि, भारतीय सेनालाई त आक्षेप लागेन। इन्दिरा गान्धी मारिए, राजीव गान्धी मारिए, आक्षेप लागेन सेनालाई, भारतीय सेनालाई। अमेरिकामा जोन अफ केनेडी मारिए, अब्राहम लिङ्कन मारिए, लागेन त त्यहाँ आक्षेप सेना, अमेरिकन सेनामाथि आक्षेप। अस्ति भेनेजुएलामा होइन निकोलस मादुरोलाई टिपेर लिएर गयो त परिस्थितिमा, अनि त्यहाँ त्यो देशको सेनाले, त्यो देशको जनताले त्यहाँको सेनाप्रति विद्रोह गर्यो, त्यो बोल्यो।
हो त।
भनेपछि यहाँ त हाम्रो यिनीहरूको कपोकल्पित भ्रम छरेर राष्ट्रको सेना एउटा शक्ति छ, त्यो सिद्धाएपछि राष्ट्र लगेर अरूलाई जिम्मा लाउनको लागि पहिला अदालत सिद्धाए, त्यसपछि सेना सिद्धाउने नियोजित एउटा भाष्य हो।
तर पटक पटक सेनालाई चाहिँ यसरी राजनीतिकरण गर्न खोजिएको जस्तो देखिन्छ, राजनीतिक कुराहरूमा मुछेको देखिन्छ नि त।
अनि त्यो त्यही त मैले भन्दैछु त तपाईँलाई, नेरेटिभ बनाएर भाष्य बनाएर सेना कमजोर बनाउन पाएपछि उनीहरू सेना कमजोर बनाएपछि त्यो मैले 72 सालको भूकम्पमा एउटा कुरा सानो उदाहरण मैले भोगेको छु। सेनाले के भन्दै थियो भने प्रत्येक गाविसमा प्रत्येक ठाउँमा चाहिँ यो चाहिँ निर्माण गर्न जान्ने, घर पुनर्निर्माण गर्न सक्ने मिस्त्रीहरू, सिकर्मीहरू हामीले सबै चाहिँ तालिम गराउँछौँ।
हजुर।
10-15 दिन 10-15 दिन आफै बसेर सबै ठाउँमा हामी निर्माण गरिदिन्छौँ। 14 जिल्लामा हाम्रो प्राविधिकहरू छ, डकर्मी सिकर्मी सबै छ हैन, पेन्टर हैन, इलेक्ट्रिसियन सबै छ हामीसँग। हामी त्यो गरिदिन्छौँ भनेर भन्दाखेरि मानेनन् दलहरूले, किनभने सेना हाबी हुन्छ अरे।
हजुर।
जनताको उद्धार गर्नु त सेनालाई शङ्का गर्छ यिनीहरूले, हो त्यस्तो कुरा छ के।
नेताहरूले।
त्यस कारणले अब यो लामो भयो, धेरै कुरा नगरौँ हैन।
होइन, ठिक छ।
यिनीहरूको त गम्भीर षड्यन्त्र छ, सेनालाई अगाडि सार्नु हुँदैन भन्छ। 72मा चाहिँ नि नाकाबन्दी लाग्दाखेरि यिनीहरूले खोलेनाको कुटनीतिले काम गरेको, तत्कालीन प्रधान सेनापतिज्यूले राजेन्द्र छेत्रीले आफ्नो समकक्षीलाई भारतका प्रधान सेनापतिज्यूलाई भनेर यो त भएन भनेर चाहिँ त्यो पहलबाट खोलेको छ। यिनीहरूलाई त्यो कुरो थाहा छ। त्यसकारण यहाँ सैनिक कुटनीतिले कति काम गरेको छ, सेनाको ले सिपाहीले विश्वमा गएर राजदूतको काम गरेको छ यिनीहरूले, त्यो पनि यिनीहरूलाई सही विषय छैन। ल यति भने अहिलेलाई।
हस् सर, यहाँको निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।